युट्युब भिडियोको लागि युट्युब थम्बनेल मोबाइलबाटै बनाउन चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबै कुरा स्टेप बाई स्टेप सिकाउनेछु, त्यसैले यो भिडियो नछुटाइकन हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा गएर पिक्सेल ल्याब भनेर यसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु, यसलाई जस्ट ओपन गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यसरी खुलिसकेपछि यहाँ हामीले के को बारेमा युट्युब थम्बनेल बनाउने हो, भिडियो जे को बारेमा बनाउनु पर्छ त्यही युट्युब थम्बनेल यहाँ लेख्न पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला यहाँ माथि तीनवटा डटमा यहाँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इमेज साइज भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि कस्टममा ट्याप गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुनेछ युट्युब थम्बनेल भनेको छ, यहाँनिर ट्याप सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ ओकेमा ट्याप गर्नुहोला यसरी। त्यसपछि यसरी यो युट्युब थम्बनेलको साइज हो, यसलाई यसरी यहाँबाट यसरी सेलेक्ट गरेर यहाँ डिलिट गर्न सक्नुहुनेछ यसलाई। त्यसपछि यहाँ एक्जाम्पलको लागि हामीले अब मोबाइलबाट युट्युब च्यानल कसरी खोल्ने भन्ने युट्युब थम्बनेल बनाउन गइरहेको छु मैले। त्यसैले सबैभन्दा पहिला यहाँ यसको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड कस्तो राख्ने हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट यहाँनिर ट्याप गर्नुहोला र त्यसपछि यहाँ ब्याकग्राउन्डमा आफ्नो फोटोहरू पनि राख्न सक्नुहुनेछ। यहाँ इमेजमा गएर ग्यालरीबाट भने यहाँ कलरबाट कलर पनि मिक्स कलर राख्न सक्नुहुनेछ। त्यस्तै मैले एक्जाम्पलको लागि अहिले व्हाइट कलर ब्याकग्राउन्ड राखेँ यसरी। त्यसपछि यहाँ राइटमा क्लिक ट्याप गर्नुहोला यसरी। त्यसपछि हाम्रो यहाँ मोबाइलबाट कसरी युट्युब च्यानल बनाउने भन्ने भएकोले त्यसैले हामीले यहाँ मोबाइलको एउटा कभर देखाउन पर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला यहाँ प्लसको आइकनमा ट्याप गर्नुहोला यहाँनिर। त्यसपछि फ्रम ग्यालरी भनेको छ, यहाँनिर ट्याप गर्न पर्ने हुन्छ। आफ्नो ग्यालरीमा गएर एउटा मोबाइलको कभर यहाँ डाउनलोड गर्नुहोला। गुगलबाट कपिराइट फ्री डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो मोबाइलको कभरलाई यहाँ सेलेक्ट गर्नुहोला र यसरी यहाँ क्रप गर्नुहोला साइज यसरी। त्यसपछि यहाँ राइटमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यसलाई यसरी एडजस्ट गरेर जुम यसरी सानो गर्नुहोला र यहाँ कहाँनिर राख्न चाहनुहुन्छ त्यसलाई यसरी अझै ठुलो गर्नुहोला यसलाई यसरी। यति गरिसकेपछि यसलाई यहाँ लक गर्न सक्नुहुन्छ। यहाँ ट्याप गरेर यसरी यसलाई यहाँ लकको यहाँ अप्सन छ, यसमा ट्याप गर्नुहोला र लक गर्नुहोला, किनकि यो यताउति मुभ हुँदैन। त्यसो गर्दा यहाँ अरू यहाँ काम गर्न सजिलो हुनेछ त्यसैले। त्यसपछि यहाँ अब हामीले लेख्न पर्ने हुन्छ, यहाँ यसमा ट्याप गर्नुहोला, ए लेखेको छ यहाँनिर। त्यसपछि यहाँ टेक्स्ट भनेको छ, यहाँनिर ट्याप गर्नुहोला र यहाँ न्यू टेक्स्ट भनेको छ, यहाँ एडिटमा ट्याप गर्नुहोला। एडिटमा ट्याप गरिसकेपछि यहाँ हामीले अब मोबाइलबाट के लेख्न खोज्नुभएको त्यो यहाँ लेख्न पर्ने हुन्छ। मोबाइलबाट। त्यसपछि यहाँ ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ओके मोबाइलबाट। त्यसपछि यहाँ यसलाई साइज ठुलो गर्न सक्नुहुनेछ यसरी। यहाँ देख्न सक्नुहुनेछ, यहाँ साइज भनेको छ, यहाँ टी यहाँनिर ट्याप गर्नुहोला र यसलाई प्लस गरेर यसरी यसलाई कति ठुलो गर्ने हो, यहाँ मैले अहिले 85 गर्नेछु। यसरी 85 साइज राख्नुहोला र यहाँ राइटमा ट्याप गर्नुहोला यसरी। त्यसपछि यसलाई कहाँनिर राख्ने हो यहाँ एडजस्ट गर्नुहोला यसरी। त्यति गरिसकेपछि यहाँ कलर भनेको छ, यहाँनिर यहाँ कलरमा ट्याप गर्नुहोला र कुन कलरको राख्ने हो त्यो कलर यहाँ चुज गर्नुहोला। मैले अहिले ब्ल्याक गरेँ। त्यसपछि यसलाई बोल्ड गर्न सक्नुहुनेछ यसरी बोल्ड।
अनि यहाँ राइट गर्नुहोला यसरी। त्यसपछि यहाँ फोन भनेको छ, यसको फोनको स्टाइल पनि चेन्ज गर्न सक्नुहुनेछ, कुन खालको राख्ने हो। यहाँबाट यस्तो, यहाँबाट आफ्नो इच्छा अनुसारको। त्यसपछि यहाँ ओकेमा ट्याप गर्नुहोला। मोबाइलबाट भयो। अब युट्युब, यहाँ युट्युब मैले यहाँ ग्यालरीबाट लिनेछु। युट्युब पनि तपाईले यहाँ लेख्न पनि सक्नुहुनेछ भने यसलाई कपिराइट फ्री डाउनलोड गरेर पनि यहाँ यसरी राख्न सक्नुहुनेछ। युट्युब यसलाई यहाँ बिचमा राख्नुहोला र यहाँ मोबाइलबाट युट्युब। अब त्यसपछि यहाँ च्यानल लेख्न पर्ने हुन्छ। त्यसको लागि यहाँ अगेन टेक्स्टमा यहाँ प्लसमा ट्याप गर्नुहोला र यसलाई एडिटमा ट्याप गर्नुहोला पेन्सिलमा। यसलाई एडिट गरेर अनि यहाँ च्यानल लेख्न पर्ने हुन्छ, च्यानल। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ ओके भनेको छ, यहाँनिर ट्याप गर्नुहोला ओकेमा। त्यसपछि यसलाई पनि साइज ठुलो गर्नुहोला, कति साइज राख्न चाहनुहुन्छ। यसलाई पनि मैले 85 गरेँ। त्यसपछि यहाँ राइटमा ट्याप गर्नु टिक गर्नुहोला। त्यसपछि यसलाई पनि बोल्ड गर्नुहोला यसरी यहाँबाट र अनि राइटमा टिक गर्नुहोला। यसलाई मैले कलर, यहाँ कलरमा ट्याप गर्नुहोला यसरी, यहाँ कलरको अप्सनमा यहाँ। त्यसपछि यसलाई मैले रेड कलरमा राख्नेछु, रेड यहाँनिर। त्यसपछि यहाँ मोबाइलबाट युट्युब च्यानल कसरी बनाउने, अब यहाँ अगेन यहाँ टेक्स्टमा ट्याप गर्नुहोला र एडिटमा पेन्सिलमा ट्याप गर्नुहोला। नेपालीमा लेख्न चाहनुहुन्छ भने यो नेपाली कसरी लेख्ने टाइपिङ त्यो पनि मेरो युट्युबको भिडियोमा छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले अब यहाँ कसरी बनाउने यति लेखिसकेपछि यसलाई पनि यहाँ ओकेमा ट्याप गर्नुहोला र यहाँ तल यसरी गर्नुहोला। यसलाई पनि साइज बढाउनुहोला, यसलाई पनि 85 गरेँ मैले, 85। त्यसपछि यहाँ राइटमा ओके गर्नुहोला। त्यसपछि यसलाई पनि बोल्ड गर्नुहोला, बोल्ड गरेँ। फोन पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई कलर मैले यसलाई ब्ल्याकमै राखेँ। त्यसपछि यहाँ राइटमा यसरी ओके गर्नुहोला। माथिको मोबाइलबाट यसलाई मैले कलर अलिकति यसलाई ब्लूमा राखेँ, यसरी ब्लूमा यहाँ देख्न सक्नुहुनेछ। हाम्रो लगभग यो लेख्ने कुराहरू सबै लेखिसक्यो। यहाँ मोबाइलको यो कभरमा यहाँनिर एकदमै वाइट भयो, त्यसैले यहाँ मैले केही स्क्रिनसट लिएको छु। यसलाई यहाँ ग्यालरीमा गएर यहाँ केही राख्न पर्ने हुन्छ यसरी। त्यसपछि यहाँ राइटमा ट्याप गर्नुहोला यहाँनिर। त्यसपछि यसलाई यसरी सानो गर्नुहोला र यो कभरको माथि यसरी राख्न सक्नुहुनेछ। साइज मिलाएर यही कभरकै बराबर साइज गर्नुहोला यसरी। अहिले चाहिँ लुक्स एकदमै राम्रो देखिरहेको छ यसरी। त्यसपछि यसलाई पनि यहाँ लक गर्नुहोला, यसरी लक गर्न सक्नुहुनेछ यसरी। यसलाई पनि मिलेको छैन भने यसरी मेक स्योर गर्नुहोस्, कम्प्लिट भयो भन्ने भयो कि नै यसरी आफ्नो इच्छा अनुसारको यहाँ तलमाथि गर्न सक्नुहुनेछ। I think यति भए राम्रै देखेको छ, सबै कुरा ठिक छ भने यसलाई अब सेभ गर्न पर्ने हुन्छ। सबै कुरा ठिक छ भने यहाँबाट यसलाई यसरी मर्ज पनि गर्न सक्नुहुनेछ। यहाँनिर ट्याप गरेर यसरी भने यसलाई जस्ट लक पनि गर्न सक्नुहुनेछ, यसरी लक गर्नुहोला। त्यसपछि अब लगभग हाम्रो बनिसकेको छ युट्युब थम्बनेल। अब यसलाई सेभ गर्न पर्ने हुन्छ। त्यसको लागि सब यहाँ माथि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ ट्याप गर्न पर्ने हुन्छ यसरी। त्यसपछि सेभ अस प्रोजेक्ट भनेको छ, सेभ अस इमेज भनेको छ, यहाँनिर ट्याप गर्नुहोला सेभ अस इमेजमा। त्यसपछि यहाँ यो माथिको यस्तै रहन दिनुहोला, तल यहाँ ट्याप गर्नुहोला र अप्सन रहेको छ अल्ट्रामा, हाई क्वालिटीको यहाँ गर्नुहोला अल्ट्रामा। त्यसपछि यसलाई सेभ टु ग्यालरी यहाँनिर ट्याप गर्नुहोला, सेभ टु ग्यालरी। यसरी हाम्रो युट्युब थम्बनेल सजिलै यसरी बनाउन सकिनेछ। यो यहाँ ग्यालरीमा गएर चेक गर्नुभयो भने यहाँ ग्यालरीमा पाउन सक्नुहुन्छ, यसलाई देख्न सक्नुहुन्छ यहाँ ग्यालरीमा छ। यस्तै यस्तै भिडियोहरू अरू पनि भिडियोको लागि यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला, किनकि मैले यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु, राम्रो राम्रो भिडियोहरू। Thank you, धन्यवाद।